यो दृश्य हो जनकपुरधाम उपमहानगरपालिका दशरथ तलाउ पोखरीको दक्षिण किनारामा रहेको राष्ट्रिय प्राथमिक विद्यालयको, जहाँ विद्यालयभन्दा शिक्षकको दरबन्दी नै बढिरहेको छ। विद्यालयमा करिब 65 जना बालबालिकाहरू अध्ययनरत रहेका छन्। विद्यालयमा प्राथमिक तहका दरबन्दीमा 1 जना शिक्षक कार्यरत रहेका छन् भने राहतमा 2 जना शिक्षक कार्यरत रहेका छन्। तराईमा सरकारले 50 जना विद्यालयमा 1 जना शिक्षकको दरबन्दी कायम गरेको छ। जस अनुसार सो विद्यालयमा 150 जना विद्यार्थी हुनुपर्ने हो, तर त्यस अनुसारले देखिएको छैन। अर्कोतर्फ विद्यालयमा 3वटा बाल कक्षाको कोटा समेत रहेको छ। बाल कक्षामा करिब 15 जना विद्यार्थीमा 1 जना शिक्षक शिक्षा ऐनमा व्यवस्था गरेको छ। त्यस अनुसारले सो विद्यालयको शिशु कक्षामा 45 जना विद्यार्थी हुनुपर्ने हो, तर त्यस अनुसारले हुन सकेको छैन। विद्यालयका प्रधानाध्यापक बिन्देश्वर यादवले विद्यार्थीहरू संख्यामा दिन प्रतिदिन कमी आउनेको प्रमुख कारण विद्यालयको छेउछाउमा खुलेको निजी विद्यालयको कारणले सरकारी विद्यालयमा विद्यार्थीहरू घट्न थालेको छ।
न्यून हुनको खासै कारण हो यहाँ एकदम गरिबका बच्चाहरू अनि पिछडिएका बच्चाहरू मात्रै छन् र गार्जियनमा जति पनि सम्झाउँदाखेरि कन्सियस हुँदैन र अरू जुन अलि पैसावाला छन् सबै छेउछाउमा बोर्डिङ स्कुल छन्, त्यसकारण बोर्डिङ स्कुलको कारणले गर्दा यस्तो समस्या भएको छ। निमित्त कहिलेकाहीँ तपाईँको 40 आउँछन्, 45, 50सम्म पनि पुग्छ, कहिले 30 पनि आउँछन्।
सरकारी विद्यालयभन्दा त्यसकै वरिपरि निजी विद्यालयहरू खोल्न थालेपछि अलिकति पैसा भएका व्यक्तिहरू समेत निजी विद्यालयमा नै आफ्नो सन्तानलाई पढाउने गरेको कारणले सरकारी विद्यालयको अवस्था कमजोर बन्दै गएको छ। अर्कोतर्फ सरकारी विद्यालयप्रति स्थानीयवासीहरूको मोह भङ्ग भएको कारणले गर्दा समेत समस्या आएको छ। दशरथ तलाब छेउमा रहेको विद्यालय जस्तै अवस्था रहेको अर्गजा चर छेउमा सञ्चालनमा रहेको सीताराम प्राथमिक विद्यालयको करिब 100 विद्यार्थी रहेको विद्यालयमा भने 15 देखि 20 जना विद्यार्थीहरू मात्रै विद्यालयमा आउने गरेका छन्। अहिले सरकारी विद्यालय शिक्षकहरूको लागि बिना कामको तलब खाने थलोको रूपमा परिणत भएको छ। विद्यालयका प्रधानाध्यापक रेणु मिश्रले शुक्रबार भएको कारणले गर्दा थोरै विद्यार्थी विद्यालयमा आउने गरेको बताउँछन्। उनका अनुसार गरिब र विपन्न समुदायका विद्यार्थीहरू मात्रै विद्यालयमा आउने गरिएको कारणले गर्दा उनीहरूको घरायसी कामको कारणले विद्यालय आउनेको संख्या घटबढ हुने गरेको बताउनुभयो।
35-45सम्म
नियमित।
नियमित।
आज किन चाहिँ 20 पर्छ?
आज यो शुक्रबार भएकोले शुक्रबार सबै जान्छ फाँसी बोका चढाउन, त्यही भएर अलिक कम हुन्छ विद्यार्थी। निम्न परिवारको डोमहरूको बच्चा पनि आउँछ। त्यो डोमको बच्चा त धेरै जसो कहिलेकाहीँ त्यस्तो बोलाएर ल्याउनु पर्छ अनि आउँछ मात्रै।
प्राय।
प्रायः तत्मा टोलको आउँछ।
सरकारी विद्यालयमा सबैभन्दा बढी समस्या शिक्षकभन्दा विद्यार्थीहरूको संख्या बढिरहेको बताइएको छ। माध्यमिक विद्यालयको शिक्षालाई स्थानीय तहमा गाभिएको भए पनि शिक्षा क्षेत्रमा भने खासै सुधार नआएको अवस्था रहेको छ। दरबन्दी मिलाउन विद्यालयमा विद्यार्थीहरू कम रहेको विद्यालयहरूलाई एक आपसमा गाभ्ने जस्तो समस्या देखिएको छ। यस विद्यालयमा स्थानीय तहमा कानुनी अभावको कारणले गर्दा समस्या आएको छ। जनकपुरधाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले कानुनी अडचनको कारणले विद्यालय सुधारमा समस्या आउने गरिएको बताए।
अब हामीले नयाँ शिक्षा समिति एउटा बनाएको छौँ, भर्खरै बनाएको 10-15 दिन जति 20 दिन जतिको भयो। उनीहरूलाई हामीले शिक्षा समितिलाई म मेयर साहेब र शिक्षा समितिसँग एउटा बैठक भएर निर्णय भएको छ कि तपाईँहरू अब अनुगमन गर्नुहोस्, अनुगमन गरिकन हामीहरूलाई यहाँ ल्याउनुहोस् र हामीहरू फेरि एकचोटि बसिकन कुन स्कुलमा कति विद्यार्थी छ, कति टिचर छ, कुन स्कुलको दरबन्दी अनुसार टिचर छ कि छैन, त्यस्तो हामीले हेर्नलाई शिक्षा समिति बनाएर उसलाई हेरचाह गरिरहेछौँ। तर शिक्षामा चाहिँ के भन्छ, हामीहरूले जनकपुरधाम उपमहानगरपालिकाले राम्रोसित काम पनि राम्रोसित चाहिँ गर्नुपर्ने त्यो काम नगरेको कारण के रहेछ त भन्दाखेरि सबैभन्दा कारण एउटा मलाई जस्तो लाग्यो कि शिक्षा समिति, हामीले शिक्षा समिति त बनायौँ तर शिक्षा कार्य नीति चाहिँ बनाउनु पर्ने त्यो हामीले बनाएको छैनौँ। हामीले किन नबनायो भन्दाखेरि प्रदेश सरकारले बनाउँछ, हामी दुवै प्रदेश सरकार र सङ्घ सरकार र स्थानीय सरकारको नजुझोस् र कसैले भन्छ कि यो शिक्षा समिति शिक्षा चाहिँ प्रदेशमा जान्छ, कसले भन्छ स्थानीयमा जान्छ, यो अहिले क्लियर भएको छैन। त्यो नीति कसरी बनाउने, कसले बनाउने अहिलेसम्म? किन कुनै कुनै नगरपालिकाले शिक्षाको नीति बनाएर पास गर्यो, तर त्यहाँ चाहिँ सर्वोच्चले उसलाई खारिज गरिदिएको छ। यस्तो अवस्था भएको छ यहाँ कुनै कुनै नगरपालिकामा। त्यो कारणले हामीले मौन छौँ अहिले। अब हेरिरहेको छौँ प्रदेश कहिलेसम्म बनाउँछ। नबनाएपछि हामी पुसमा जब नगरसभा गर्छौँ त्यसमा हामी एउटा नीति बनाएर हामी चाहिँ दरबन्दी हेरफेर गर्ने, आफ्नो अधिकार क्षेत्रहरू लिएर अहिलेको नीति अनुसार हामीले अनुगमन गर्न सक्ने, उसलाई तलब खुवाउन सक्ने, तर कारवाही गर्न नसकेपछि अनुगमन गरेर हामी जब कारबार नै गर्न सक्दैनौँ भनेपछि त्यो अनुगमन जस्तो नलागेको कारणले हामीले अहिले मौन बसेका छौँ। तर हामी छिटोभन्दा छिटो एउटा नीति बनाएर अनि हामी काम गर्न अगाडि बढ्छौँ।
शिक्षा क्षेत्रमा देखिएको राजनैतिक हस्तक्षेपको कारणले गर्दा नेताहरूको नातागोताहरू आफ्नो पहुँचको आधारमा शिक्षक भएर बस्ने गरिएको कारणले समेत दरबन्दी मिलाउनमा समस्या आउने गरिएको छ। सरकारी विद्यालयप्रति अभिभावकहरूमा देखिएको उदासीनताको कारणले गर्दा समेत समस्या आएको छ। त्यसकारणले अविलम्ब विद्यालयको गुणस्तर बढाउनु पर्ने अवस्था रहेको छ। होइन भने सरकारको शिक्षा क्षेत्रको लगानी बालुवामा पानी खन्याए सरह नै साबित भइरहेको छ। टाइम्स टेलिभिजनका लागि क्यामेरा पर्सन किशन शाहका साथ मानुल हक, जनकपुरधाम।